लु आसेवारो नमस्कार, ल सबैजनालाई आसेवारो नमस्कार। आज चाहिँ म हङकङको साह्रो रमाइलो ठाउँमा आएको छु। किन आएको छु भन्दाखेरि नि युगल पोमोले चाहिँ चन्द्र अन्छाङबोज्यूको एउटा नयाँ म्युजिक भिडियो सुटिङ गर्दै हुनुहुँदो रहेछ। यहाँ माथि तिन तमास रहेछ डाँडा काँडामा कि। अनि यहाँनिर चाहिँ चन्द्र अन्छाङबो पनि हुनुहुँदो रहेछ। खै एक्टिङ गरेको हो कि के हो। अनि यहाँनिर फेरि पनि हाम्रो कमानध्वज दाई पनि हुनुहुँदो रहेछ। अनि हाम्रो भान्जा भान्जीहरू पनि यहाँनिर हुनुहुँदो रहेछ। बाकम ताता रमाइलो रहेछ। साह्रो हल्ला गऱ्यो भने पनि कुट्टै खाइन्छ होला। डाइरेक्टरले यहाँ अर्डर गर्दै हुनुहुन्छ। रमाइलो छ यहाँनिर। अब कस्तो राम्रो छ हेर्नु नि।
आइज न आइज मात्रै भनेर लान्छ क्या, बुझ्यौ?
लु सुटिङ हुँदै रहेछ।
सुरुमा जानु मान्दैनौ तिमी है।
मजाको राईले यसरी गर्दै हुनुहुन्छ।
Yeah, right.
हाम्रो भान्जीहरूले यहाँनिर गर्दैछन्। बाठी बाठी छन् हाम्रो कलाकार भान्जीहरू। यस्तो छ सुटिङ देखाएँ तपाईँहरूलाई। अनि यता परको ठाउँहरू पनि देखाउँछु ल। लु अर्को हिरोनी पनि यता तल आउँदै रहेछ। हाम्रो हिरोनी यसो कुरा बुझ्दाखेरि आज खत्रै सुटिङ हुने रहेछ। हाम्रो सुकु दिदी पनि आउँदै हुनुहुन्छ। यस्तो रमणीय ठाउँ चाहिँ छ भन्ने त मलाई थाहा थिएन। परतिर रेल कुद्दैछ हो, रेल कुदेको हेरौँ ल। सर र र र र र र र र रेल कुदेको देख्नुभयो? यी आम्मा आम्मा आम्मा, म पुलमाथि रेल कुद्दैछ। यो रेल चाहिँ युनलोङतिर गएको होला। गए त सर र र र र र र जाँदैछ रेल। बस साह्रो रमाइलो ठाउँ हो कि, तर दिन बा जहिले धुम्मिएको हुन्छ। म डुल्नु आउँदा र पत्ता हो जिन्दगीमा हो। लु तपाईँहरूलाई आज यसरी देखाउनु पाएँ। यता माथि त सुटिङ भयो, यता तलको ठाउँहरू हेर्नु नि बा कति राम्रो कति राम्रो। खोला नाला पनि तिर छ, पोखरी पनि रहेछ। अनि यहाँनिर हेर्नु त पुरानै मोडेलको घरहरू पनि रहेछ त। अब तपाईँहरूलाई एउटा कुरा भनौँ, यो हङकङको कुन ठाउँ हो भन्दाखेरि अब न्यू टेरिटोरी नै पर्छ, युनलङ पनि भन्छ। अनि विशेष गरेर यो पहिला हाम्रो बाजेहरू पिता पुर्खाहरूले चाहिँ यता तल यो पल्टन बस्ने क्याम्प एरिया है, योहरू चाहिँ सेकङ भन्छ के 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 भन्छ होइन, त्यो ठाउँहरू हो। अनि अर्को एउटा रमाइलो कुरो तपाईँहरूलाई म यहाँ जुम गरेर देखाउँछु। कुरो चाहिँ के छ भन्दाखेरि नि, हाम्रो नेपालमा पनि च्यानहरू हुन्थ्यो, त्यस्तै यहाँनिर पनि च्यान घारी रहेछ के। यहाँ हेर्नु ल, यहाँ च्यान घारी है यो। ले हेर्नु त, च्यान घारीहरू टन्नै रहेछ। यहाँको आदिवासीहरूले चाहिँ यसरी दफन गर्ने चलन चाहिँ अहिले पनि रहेछ है हङकङमा। हङकङमा सहर मात्रै होइन, च्यान पनि रहेछ भनेर कुरा बुझ्नु पर्यो है जिन्दगीमा। ल भन्दै आज तपाईँहरूलाई यहाँ सुटिङ पनि हुँदै रहेछ। राम्रो राम्रो ठाउँहरू पनि देखाउनु पाएँ, तर दिनहरू धुम्मिएको छ। यो धुम्मिएको पर पर चाहिँ चिन ल चाइना भन्दै आजको यो छोटो भिडियो कार्यक्रम चाहिँ यहीँ सक्छु ल। लु त।